दुई चारजना मेरो दर्शकहरूले चिठी लेखेर, दाइ त्यो फिल्ममा त तपाईँको यसरी कपालै हल्लिएन। म चाहिँ भन्नुहुन्थ्यो कि जन्मेको म तानसेन, अनि जन्मेको एक वर्ष नपुग्दै बुवा यता आउनुभयो। अनि त्यसपछि हामी करिब करिब यताको यतै या विदेश या अब हजुरआमा हजुरबुवाहरू पनि पाल्पाको अब तराईतिर खेतीपाती थियो उहाँको, उहाँहरूलाई भेट्नु पऱ्यो भने पनि तराईमा जाने। त्यस कारण पाल्पाली चाहिँ नाम मात्रको भएको छु, तर हामी आफूलाई पाल्पाली नै भन्छौँ। अब एक वर्ष नपुग्दै आइयो यहाँ, त्यो बेलामा त अब खासै फिल्मको भन्ने भएन। तर मेरो पहिलो फिल्मको अनुभव चाहिँ नि तपाईँको भारतको दिल्लीमा भयो। हामीहरू त्यो बेलामा मेरो बुवा दिल्लीमा सरुवा भएर जानुभएको थियो नेपाल एम्बेसीमा, होइन। त्यो बेलामा अलि जुनियर अधिकृत हुनुहुन्थ्यो, अफिसर, फर्स्ट सेक्रेटरी हुनुहुन्थ्यो। हामी त्यही एम्बेसीमा बसिरहेको थियौँ बाह्रखम्बा रोडमा। अनि बाह्रखम्बा रोडको ठ्याक्कै अपोजिट सप्रो हाउस भन्ने छ कि, सप्रो हाउस भन्ने तपाईँलाई थाहा छ कि छैन कुनै?
सुनेको छु।
गुगलमा पनि निस्केला, सप्रो हाउस भन्ने ठ्याक्कै अपोजिट छ। त्यहाँ चाहिँ तपाईँको सन्डे सन्डे सिनेमा लाग्थ्यो र प्रायः जसो सिनेमा अलिकति बच्चाहरूलाई केन्द्रित गरेर पनि लाग्थ्यो क्या। अनि बाह्रखम्बा रोड जहाँ हामी बस्थ्यौँ नेपाल एम्बेसी, त्यहाँबाट त्यो चाहिँ नि वाकिङ डिस्टेन्समा थियो, खालि सडकको वारपार। मेरो पहिलो सिनेमाको अनुभव त्यहाँ भयो। पहिलो नेपाली फिल्म मैले हेरेको आमा, काठमाडौँमा हामीले आमा हेऱ्यौँ।
काठमाडौँमा।
अब त्यतिखेर नेपाली फिल्म यदा कदा भन्थ्यो। पहिलो नेपाली फिल्महरू र सुरु सुरुमा नेपाली फिल्महरू बन्दाखेरि चाहिँ त्यसलाई असाध्यै एउटा के भन्ने थियो, नोभल्टीको हिसाबमा के चाख लागेर सबैले इन्ट्रेस्ट दिनुहुन्थ्यो। ए नेपाली फिल्म आएको छ, नामभन्दा पनि, कथाभन्दा पनि, डाइरेक्टरभन्दा पनि, हिरोभन्दा पनि के भन्दा नेपाली फिल्म लागेको छ अरे। किनकि यदा कदा नेपाली फिल्म लाग्ने, 5 वर्षमा एकचोटि, 8 वर्षमा एकचोटि। अनि त्यो ताका चाहिँ नेपाली फिल्मलाई विशेष रूपमा हेर्ने गरिन्थ्यो। राम्रो नराम्रो भन्दा पनि नेपाली फिल्म लागेको छ भनेपछि काठमाडौँका सबै हुने खानेदेखि लिएर अफिसमा काम गर्नेहरू यिनीहरू पनि ल है आज अफिस छुटेपछि नि मेरो सिट बुकिङ गरिदिइरहनु भनेर हललाई फोन गरेर श्रीमती बच्चाहरूलाई पनि ल नेपाली फिल्म लागेको छ, नेपाली फिल्म हेर्न जानुपर्छ भनेर मैले त्यो नेपाली फिल्म हेर्न जानुपर्छ भनेर चाहिँ आमा हेरेँ, हिजो आज भोलि भन्ने हेरेँ। त्यसपछि चाहिँ नि म 7 क्लासमा पढ्दा हो कि क्या हो, 7 क्लासमा पढ्दाखेरिको उमेरमा चाहिँ नि मनको बाँध भन्ने पहिलो फिल्म हेरेँ मैले। हाम्रो प्रकाश थापाजीले बनाउनु भएको पहिलो फिल्म मनको बाँध, त्यो चाहिँ राम्रोसँग सम्झना छ मलाई। मैले फिल्म गर्दाखेरि टिकट अब म्याक्सिमम् 12-15 रुपियाँ थियो भनेपछि त्यतिखेर मेरो विचारमा बाल्कनीको 2-2.5 रुपियाँ थियो हुन्थ्यो कि बाल्कनी। अनि तल तलको मेरो विचारमा अब त्यो बेलामा त एक मोहर 3 सुका भन्ने चलन थियो। एक मोहर भनेको 50 पैसा, 10 रुपियाँ भयो भने त यस्तो रेस्टुरेन्टमा आएर मजाले खाइन्थ्यो। म कलेजमा पढ्दाखेरि पनि। प्रायः म अब नेपाली फिल्ममा काम गर्ने कलाकारको हैसियतले मान्छेहरूले सोच्लान् कि यो त एकदमै सिनेमा हेरिरहेको मान्छे हुनुपर्छ आफ्नो जवानीमा, कलेजमा, त्यो पनि अब नेपाली व्यक्ति भनेपछि यसले त धेरै हिन्दी चलचित्रहरू हेऱ्यो होला, किनभने त्यति बेलामा नेपाली फिल्म त बन्दैन थियो त्यति। त्यस कारण नेपाली फिल्मको कलाकार भनेपछि अब धेरै हिन्दी फिल्महरू हेरेर त्यसबाट सिकेर त्यसबाट प्रभावित भएर अनि नेपाली फिल्मतिर खेल्न आयो होला भनेर सोच्छन्। तर म हिन्दी फिल्म पनि मैले धेरै हेरेको छैन खास भन्नु हो भने। जबकि मैले कलेज भारतमै पढेँ, भारतमा पढ्दाखेरि पनि त्यो औसत आइरहने कमर्सियल हिन्दी फिल्म जो चाहिँ प्रायः मेरो उमेरको व्यक्तिहरूलाई अझ त्यो बेलामा त फर्स्ट डे फर्स्ट सो नै हेर्नुपर्ने भन्ने हुन्थ्यो कि काठमाडौँमा पनि त्यस्तो थियो। कुनै फिल्म लाग्यो भने फर्स्ट डे फर्स्ट सो हेर्ने चाहिँ एकदमै आफूलाई बहादुर कलिङ, त्यस्तोमा चाहिँ नि म परिनँ। हिन्दी फिल्म पनि मेरो आफ्नै सहकर्मी साथीहरूले सहपाठीहरूले एकदमै कर गरे, हिँड्न यार हामीसँग हिँड्न भन्यो भने गएर हेर्थ्यौँ होला।
नत्र एकदमै त्यो हिन्दी फिल्मको त्यो बेलाको एकदम हिन्दी कलाकारहरू जो प्रख्यात थिए, स्टार थिए, ओहो फलानाको फिल्म आएको छ अरे हेर्न जाउँ, जुन चाहिँ नेपाली समाजमा थियो त्यो बेलामा पनि। म चाहिँ त्यो क्याटेगोरीमा पर्दिनँ, मेरो आफ्नै साथीहरू पनि हुन्थ्यो। म चाहिँ नि कलेजमा पढ्दाखेरि चाहिँ नि म फिल्म हेर्ने भनेको अलिकति अफबिट फिल्म रुचाउँथेँ। हिन्दी नै हेर्न गयो भने पनि अलिकति अफबिट, त्यो बेलाका अफबिट, अलिकति आर्ट फिल्म या अफबिट भन्थ्यो त्यो बेलामा, जस्तो फिल्म हेर्थ्यो। या त म कलेजमा पढ्दाखेरि चण्डीगढमा सन्डे सन्डे अङ्ग्रेजी फिल्म लाग्थ्यो, त्यो चाहिँ नि कहिले कहिले हेर्न जान्थेँ। मलाई सायद यो अफबिट र यो फिल्म हेर्ने बानी छ नि, किनकि रुसमा कलिलो उमेरमा गएँ होइन, 9 वर्षको उमेरमा गएँ। अनि 9 वर्षको उमेरसम्म अब त्यति धेरै फिल्म हेरिसकेका थिइनँ मैले। यता अलिअलि हेऱ्यो भने पनि त्यही नेपाली एक दुईवटा फिल्म अनि बालबालिकासँग केन्द्रित फिल्म बुवा आमाले देखाउन लाने होइन। अब त्यो मेन स्ट्रिम फिल्म एक्लै गएर हेर्ने भन्ने त कुरो आउँदैन थियो। तर जब म रुसमा गएँ, रुसमा चाहिँ नि धेरै यस्ता फिल्म, रसियन फिल्महरू हुन्थ्यो जो चाहिँ नि चिल्ड्रेनहरूलाई नै केन्द्रित गरेर बनाइएको हुन्थ्यो। अनि त्यो हेर्न चाहिँ नि अब स्कुलले पनि प्रोत्साहन गर्थ्यो, अनि प्यारेन्ट्सहरूले पनि ल आज छुट्टीको दिन आइतबार रे, अब बच्चाहरू चाहिँ नि त्यो बच्चाहरूको लागि बनाएको फिल्म हेर्न जान्छन् भनेर उहाँहरूले पनि पठाउनुहुन्थ्यो। अनि रुसमा चाहिँ सुरुवातमा त्यस्तो फिल्म धेरै हेरेँ। अनि त्यस पश्चात फेरि रुसमा चाहिँ नि तपाईँको त्यो बेलामा हार्डकोर कम्युनिस्ट, उहाँहरूले चाहिँ नि त्यो अलि हलिउड टाइपको ग्ल्यामर स्ल्यामर यताउति भएको फिल्महरू नबनाउने, उहाँहरूले फिल्म बनाउनु भयो भने पनि एकदम अलि लाइफसँग रिलेटेड होइन, गभर्मेन्टले स्वीकृति दिएको लाइफसँग रिलेटेड या कल्चरसँग या इतिहाससँग या राष्ट्रले भोगेका इतिहासका पाटाहरूसँग त्यस्तो त्यस्तो फिल्म देखाउँथ्यो। अनि त्यस्तो फिल्म मैले खुब हेरेँ। अनि त्यो फिल्म हेरिसकेपछि तपाईँको के हुँदो रहेछ भने यो भारतको फिल्महरू चाहिँ नि एकदम अलिक मिनिङलेस हो कि जस्तो फिल हुँदो रहेछ कि त्यो हेर्दा हेर्दा बानी भएर। त्यस कारण पनि म कलेजमा अलिकति आर्ट फिल्मतिर लागेँ होला कि। त्यसको श्रेय चाहिँ नि यही रसियन फिल्म र इस्ट युरोपियन सबै अब कम्युनिस्टसँगै प्रभावित थियो, पोलिस फिल्म या इस्ट जर्मन फिल्म, त्यस्तो फिल्महरू हेरेर एउटा प्रभावकारी उमेरमा हुर्कियो। अनि त्यसपछि चाहिँ अलिकति मिनिङफुल फिल्म हेर्ने मात्रै बानी पर्यो। अनि कलेजमा गएपछि पनि खालि आर्ट फिल्म, सत्यजित रेको, यो मृणाल सेन भन्ने आउँथ्यो, को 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 होइन, त्यस्तो हेर्थेँ। यो अब जुन मेन मेन हिरोहरू थियो, अमिताभ बच्चन यो ऊ भन्ने अनि त्यति गइएन। तर कहिले कहिले अब जाँदै नजाँदै होइन, अब आफ्नो सहकर्मी साथीहरू त भइहाल्छ, नयाँ राजेश हिँड्न, यो त राम्रो छ यार, रमाइलो गर्नु भनेर गएर चाहिँ जान्थेँ। खालि जे देखाइएको छ त्यो नहेरेर त्यसभित्रको गहिराई हेर्न खोज्ने, अलिअलि मानवीय मनोविज्ञान बुझ्न खोज्ने होइन। अनि हामीहरू भन्छौँ नि बिट्विन the lines पढ्न खोज्ने, त्यो जानेर नजानेर अलिअलि त्यस्तै किसिमको भावनाहरू आउन थाल्यो। अनि त्यस पश्चात चाहिँ नि मलाई फिल्मप्रति एज अ कलाकार भन्दा पनि as a medium, film as a मिडियमप्रति म आकर्षित भयो कि यो त यसबाट यो धेरै कुराहरू एक्सप्रेस गर्न सकिँदो रहेछ मान्छेले होइन, मान्छेका जीवनशैलीहरू, भावनाहरू। किनकि हामी सबैहरू त हामी प्राय मान्छेहरू मिनिमम दुई तरिकाले त जिएकै हुन्छौँ। एउटा हामी वास्तविक रूपमा जे बाहिर देखिया छ त्यो तरिकाले जिरहेको हुन्छौँ, एउटा हामी आफ्नै कल्पना र दिमागमा पनि जिरहेको हुन्छौँ होइन, आफ्नो कल्पना र दिमागमा एउटा दृष्टिकोण राखेर अर्को संसारमा त्यहाँ जिरहेको हुन्छ। अनि त्यो पक्ष चाहिँ नि मैले यो पनि सिनेमाले चाहिँ नि त्यसलाई एउटा भनौँ न एक्सप्रेस गर्न सक्दो रहेछ भनेर सिनेमा एज अ मिडियममा आकर्षित भएँ। मेरो परिवारहरू फिल्मप्रति आकर्षित थिएन भन्न चाहिँ नि गलत रहन्छ, किनकि उहाँहरू फिल्म हेर्न रुचाउने व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो। किनकि मेरो बुवा पनि अब धेरै उहाँले स्कुलबाट लिएर कलेज सबै भारतमा अध्ययन गर्नुभयो, त्यो बेलामा बनारस युनिभर्सिटीमा पढ्नुभयो, मेरो आमा पनि लखनऊमा पढ्नुभयो। त्यस कारण उहाँहरू हिन्दी फिल्मका चाहिँ नि पारखी हुनुहुन्थ्यो एक हिसाबले।
मैले भन्दा बढ्ता जान्नुहुन्थ्यो उहाँले हिन्दी फिल्मका कलाकारहरू, राज कपुरबाट लिएर को को नरगिसबाट लिएर उहाँहरूका चाहिँ अलिअलि किस्साहरू उहाँहरूको यो पनि बुझ्नुहुन्थ्यो। कुटनीतिज्ञ लाइफमा गएपछि फेरि उहाँहरू बेला बेलामा ती कलाकारहरूसँग कुनै कुनै पार्टीमा गेट टुगेदर या यहीँ भारतीय एम्बेसीमा पनि ठोकिनुहुन्थ्यो, फोटोहरू पनि खिचाएर ल्याउनुहुन्थ्यो। ए आज इन्डियन एम्बेसीले डिनर खान बोलाएको थियो, फलानुमा भारतीय एक्ट्रेस आएको थियो भनेर फोटो पनि देखाउनुहुन्थ्यो आमालाई। त्यो बेला म खुसी खुसी थिएँ। त्यसैले त्यो हिसाबले पनि उहाँहरू फिल्ममा रुचि चाहिँ थियो। तर म प्रति चाहिँ उहाँहरूलाई किन वितृष्णा भने अब नेपालमा त्यो बेला फिल्मै बन्दैन थियो नि तपाईँको, होइन? मैले जोइन गर्ने बेलासम्म पनि आमाको पालामा त 5-6 वर्षमा एउटा आउँथ्यो, मैले जोइन गर्ने बेलासम्म पनि हद्दै बन्यो भने 2 वर्षमा एउटा बन्थ्यो। अनि अब त्यसरी बुवाले अब संसार घुमाएर पढाएर उ गरेको व्यक्तिले नेपाली फिल्ममा चाहिँ नि अब प्रवेश गरेर आफ्नो करियर खोज्छु भन्दाखेरि त एज अ गार्जियन उहाँहरूले हतोत्साहित गर्नुभयो मलाई, होइन? यसमा न भविष्य छ न के छ, न नेपाली फिल्म क्षेत्र स्थापित भइसकेको छ, न यहाँ निरन्तर फिल्म बन्छ, एउटा फिल्ममा खेलेर के गर्छस्, सोख त पुरा होला, त्यसपछि के गर्ने? त्यसमा मेरो पनि आन्सर थिएन, होइन? फिल्म सक्सेस भएपछि म कसरी अगाडि बढ्छु, कहाँ जान्छु भन्ने पनि थाहा थिएन। फिल्म अनसक्सेस भए त अर्को एउटा कुरा हो। मैले खेलेको पहिलो फिल्म ल सपोज त्यो अपार सफलता हासिल गर्यो, त्यसपछि के त भन्नेमा पनि म उत्तर दिनु होइन। दोस्रो फिल्म कसले बनाउँछ पनि थाहा थिएन, होइन? तर म लक्की भयो कि मेरो प्रवेशसँग चाहिँ एकदम विस्तार हुँदै गयो, त्यो अर्कै पाटो हो। मेरो सङ्घर्ष एकदम भौतिक सङ्घर्ष पनि भावनात्मक सङ्घर्ष, होइन, आफैमा सङ्घर्ष। त्यस कारण म त आफूलाई एकदमै वान म्यान टिम भन्न रुचाउँछु। एभरेस्ट होटेलमा 86मा नेपालकै पहिलो मोडलिङ होला त्यो, ऱ्याम्पमा हिँड्ने। त्यो बेलासम्म त्यो चलनै थिएन क्या यहाँ। अनि त्यो एक्सपिरियन्स अद्भुत रह्यो, किनकि अब त्यो बेलामा टेक्निकली म इन्डियामै थिएँ, अलिअलि मोडलिङ गर्थेँ। अनि यहाँ आएपछि यो इन्डियन एम्बेसीको त्यो महिला सङ्घले उहाँहरूले चाहिँ एउटा फेसन सो गर्ने चाहिँ जमर्को गर्नुभएको रहेछ भारतीय राजदूतावासको महिला सङ्घले। अनि उहाँहरूलाई कता कताबाट थाहा पाउनु भएछ कि म चाहिँ भारतमै थिएँ, मेरो बुवा पनि त्यहीँ हुनुहुन्थ्यो, नेपाल एम्बेसीमा हुनुहुन्थ्यो। त्यो कुटनैतिक सम्बन्ध भयो भनेर अलिअलि चिन्या पनि। अनि म यहाँ आएको छु भन्ने थाहा पाएपछि उहाँहरूले मलाई भन्नुभयो, हामी यस्तो गर्न खोज्दैछौँ, तपाईँतिर त त्यो अलिअलि अनुभव पनि रहेछ भारतमा, हामीलाई अलिकति गाइडेन्स पनि दे, आफू पनि पार्टिसिपेट गर भन्नुभयो क्या। अनि त्यसरी पार्टिसिपेट भयो। अब त्यो बेलामा त फेरि मोडलहरू पनि अब तपाईँको यही काठमाडौँकै अब हुने खानेका छोराछोरीहरू नै हुन्थे, होइन? अनि उहाँहरू नै संलग्न भएर अनि सबभन्दा रमाइलो छ नि, म एक्लो पुरुष थिएँ, 20-25 जना महिला हुनुहुन्थ्यो कि यस्तो। मलाई यो एक्सप्रेस गर्ने चाहना चाहिँ नि थियो, किनकि सिनेमालाई चाहिँ नि म एकदमै एउटा आफूलाई आफ्नो भावनाहरूलाई एक्सप्रेस गर्ने, आफ्नो भावनाहरू चाहिँ प्रतिबिम्बित गर्ने एउटा सशक्त माध्यमको रूपमा लिन्छु यसलाई। र मेरो मान्यता चाहिँ के छ भने मान्छेले आफ्नो जीवनकालमा भावनाहरू चाहेर पनि कहिले पनि फुल्ली एक्सप्रेस गर्न सक्दैन क्या, होइन? अनि त्यो हिसाबले त मानिसले एउटा फुल जीवन जिएकै हुँदैन, किनकि मानिसको जीवन भनेको त आफूमा भएका विभिन्न भावनाहरूलाई एक्सप्रेस गरेर त्यसको अनुभव लिने हो। आम मान्छेहरू हामी त्यो विभिन्न कारणले गर्दा गर्न सक्दैनौँ, औपचारिकताले, संस्कृतिले, होइन, विभिन्न प्रोटोकल, विभिन्न हायरार्की, होइन, विभिन्न परिवेशले गर्दाखेरि हामी कुनै बेलामा रिसाउन चाहेको जति पनि रिसाउन सक्दैनौँ। जतिको हामीले प्रेमको भावनाहरू कसैप्रति पोख्न सक्छौँ, विभिन्न परिवेश, विभिन्न सङ्कोच, विभिन्न परिस्थितिले गर्दा चाहेको प्रेम जति पनि व्यक्त गर्न सक्दैनौँ, त्यसलाई गुम्साएरै राख्नुपर्छ, होइन? मान्छे रुन चाहे जति पनि रुन सक्दैन, हाँस्न चाहे जति पनि हाँस्न सक्दैन रियल लाइफमा, हो कि होइन? तर सिनेमामा चाहिँ त्यो गर्न सकिन्छ। सिनेमामा तपाईँलाई स्क्रिप्टमा भनेको छ, ए राजेश एउटा रेस्टुरेन्टको सिन छ, तिमी त्यहाँ बसेर कफी पिइरहेको हुन्छौ, अनि एउटा नायिका चाहिँ नि ठ्याक्क त्यहाँ प्रवेश हुन्छ र उहाँ आएर त्यो सोफामा बस्नुहुन्छ र तिम्रो टेबलमा भएको यो फुल चाहिँ नि तिमीले सट्ट लिएर ठक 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 त्यहाँ गएर तिमीले एउटा केही कुराहरू राखेर आफ्नो फुल दिनुपर्ने दृश्य हो। स्क्रिप्टमा त्यो भनेपछि त म त एकदम खुला साथ त्यो गर्छु। अब वास्तविक जीवनमा त्यो सिचुएसन आयो भने त तपाईँले चार पनि भन्न सक्नुहुन्न होइन।
फेरि त्यति बेला
त्यति बेला उसले झापडा हान्ने हो कि अरूले के भन्ने हो कि होइन, मलाई पागल गर्ने हो कि। त्यसमा सिनेमा चाहिँ के हो क्या, अनि लाइफ तब मात्रै मान्छेले पूर्ण रूपमा जिएको हुन्छ जब सबै भावनासँग उसले खेल्न सक्छ, मनुष्य भावनासँग। अनि नै मनुष्यको जीवन पूर्ण भयो। ठाउँहरू तपाईँको बदलिरहन्छ। तपाईँले मैले यो ठाउँको एउटा अनुभव बटुल्यो भने तपाईँको र मेरो नातिको यो ठाउँको अर्कै अनुभव बटुल्छ, तर भावना त सेम हो। ऊ पनि त्यही हिसाबले रिसाउला, त्यही हिसाबले खुसी होला, त्यही हिसाबले रोला, त्यही हिसाबले होला। त्यही कारण एउटा जीवनमा त्यो गर्नुपर्ने सिनेमाले चाहिँ त्यो चान्स दिइरहेको छ मलाई। भिलनसँग रिसा भन्यो भने एकदमै फुल्ली होइन, यो नेताले एकदमै अत्याचार गरिरहेको छ, उसको गएर कठारो समाप भन्यो भने
नेताको सम्भव छैन।
होइन, त्यस्तै प्रेमका कुराहरू आउला, रोदनका कुराहरू आउला। नेपाली फिल्मको यात्रा चाहिँ नि मैले अघि भने जस्तो यो नितान्त मेरो आफ्नै निर्णयले, पारिवारिक माहौलमा भन्ने पनि एक हिसाबले मेरो आफ्नै जिद्दीले पनि हो, उहाँहरूको दृष्टिकोणबाट होइन, उहाँहरूले नचाहेको कुरामा गरिरह। अब नचाहेको त मैले तपाईँलाई भनिहालेँ किन भनेर, कला र फिल्मप्रति नफरत भएर होइन कि यसमा एउटा नव युवकको भविष्य छैन भन्ने हिसाबले। त्यहाँ मेरो एक्लै एकल निर्णय हो। अब यसमा एकदमै मैले गरेको कार्यलाई आफ्नै नजिकका परिवारहरूबाट एकदमै त्यो सपोर्ट भन्ने, ए छोराले फिल्ममा सुटिङ गइरहेको छ है आजकल भन्ने, या सुटिङबाट आएपछि के के भयो त, कस्तो भयो अनुभव भन्ने त्यो वातावरण पनि थिएन। त्यस कारण अहिले मैले भने जस्तो ती सबै भावनाहरू चाहिँ नि अब परिवारसँग चाहिँ नि गुम्सेरै रहिरह्यो होइन। अब यो फिल्म तयार भइसक्यो, अब जसले फलोअप गरिरहनु भएको छैन, उ गरिरहेको छैन, उहाँहरूलाई के को चासो त्यसको परिणाम हेर्ने होइन। परिणाम हेर्ने चासो भए त सुरुदेखि फलोअप गर्नुहुन्थ्यो, ए अब त सक्यो होला नि, कस्तो भयो हामीलाई बोला भन्नुहुन्थ्यो होला। त्यस्तो खासै केही पनि भएन। अलिकति अचम्म पनि लाग्यो, किनकि त्यो बेलामा पनि अब अरू मेरा मेरा सहकर्मीहरू त कहीँ न कहीँ फ्यामिलीको अलिअलि सपोर्ट नै हुन्थ्यो। प्रिमियर छ भने फलाना मेरो छोराको, मेरो भान्जाको प्रिमियर भनेर पनि आउँथ्यो कोही होइन। म चाहिँ नि एक्लै एउटा साथीसँग गएको थिएँ, तर मलाई रमाइलो लाग्यो। रमाइलो किनभने मलाई आफूलाई हेरेर आफूले गर्दा रमाइलो भन्दा पनि सिनेमा भनेको कहिले रमाइलो लाग्दो रहेछ भने तपाईँले काम गरिरहँदाखेरि त मोरलेस तपाईँको काम तपाईँ र तपाईँको टिममा मात्रै कन्फाइन्ड हुन्छ होइन। र सिनेमा भनेको यस्तो एउटा माध्यम हो कि तपाईँले काम गर्दाखेरि र त्यसलाई फाइनलाइज गर्दाखेरि पनि त्यसको पूर्ण रूप हेरिसकेका हुँदैन। पूर्ण रूप तपाईँले अन्तिममा तयार भएर पर्दामा आएपछि मात्रै हेर्न सक्छ सबैले, त्यो संलग्न व्यक्तिले। अनि आनन्द त यति त्यो सम्पूर्ण पूर्ण रूप हेर्न पाइयो सुरुदेखि अन्तिम। अनि अर्को चाहिँ नि आफूसँग बस्ने जुन दर्शकहरू हुनुहुन्छ, र सिनेमा भनेको मेनली हामी दर्शकलाई बनाउँछौँ, उहाँहरूले त्यो हेरिसकेपछि जुन प्रतिक्रिया या हेर्दाखेरिको उहाँहरूको प्रतिक्रिया, हाँस्ने ठाउँमा हाँस्ने, भावना देखाउने ठाउँमा, त्यो झन् सबैभन्दा बढी चाख लाग्दो कुरा हो। र पहिलो फिल्म हेर्दाखेरि सबैभन्दा आनन्दको मोमेन्ट चाहिँ त्यही नै हो, उहाँहरूको त्यो फिल्मको पर्दा पात्रहरूसँगै आफ्ना भावनाहरूको उतार चढाव सबैभन्दा आनन्द त्यो लाग्दो रहेछ। अनि र हेरिसकेका व्यक्तिमा जब केही सन्तुष्टि देखिन्छ त्यही चाहिँ सर्जकलाई पनि सन्तुष्ट हुँदो रहेछ। फिल्ममा आउनुभन्दा अगाडिदेखिको चाहिँ नि कपालसँगको मेरो सम्बन्ध हो। सम्बन्ध भने लामो कपाल पालिरहन्थेँ म, मैले छोटो कपाल गरेकै थिइनँ मैले सम्झिँदाखेरिबाट। अनि अब लामो कपाल नै पालिरहन्थेँ म। अनि तर सिनेमामा आइसकेपछि फेरि त्यो दशकमा हाम्रो यो सब कन्टिनेन्टमा, चाहे भारतीय भन्नुहोस्, चाहे पाकिस्तानी भन्नुहोस्, चाहे नेपाली भन्नुहोस्, बङ्गलादेशी फिल्महरू चाहिँ नि एउटा सिम्बोलिक हिसाबमा चाहिँ पात्रहरू खडा गरिन्थ्यो। त्यसलाई विशेष गरिकन कमर्सियल फिल्ममा 100% सबै कुरा चाहिँ त्यही चरित्रमै ढाल्नुपर्ने हुँदैन र दर्शकले पनि त्यो खोज्दैन। दर्शकले पनि के खोज्नुहुन्थ्यो भने उसले गरेको चरित्र त एउटा प्रतीकको रूपमा छ, सिम्बोलिकको रूपमा, तर त्यो चरित्रको साथसाथमा उनीहरूले मन पराएको कलाकारको हावभाव पनि छ कि छैन, त्यो कलाकारको हावभाव पनि खोज्थ्यो कि उनीहरूले। त्यो कलाकारले आफ्नो हावभाव छोड्यो, खालि चरित्रमा उभियो भने उहाँहरूलाई बोरिङ लाग्थ्यो त्यो दशकमा। त्यस कारण आफूले मन पराएको चलचित्रको स्टाइल, ढाँचा उहाँहरूले चाहिँ त्यो कलाकारले चाहे चौकीदारको भूमिका गरोस्, चाहे भरियाको भूमिका गरोस्, चाहे इन्सपेक्टरको भूमिका गरोस्, होइन, चाहे गाउँले भूमिका गरोस्, त्यो आफूले रुचाएको कलाकारको चाहिँ एउटा स्टाइल, एउटा हावभाव चाहिँ आइरहोस् भन्ने चाहिँ हुन्थ्यो। सायद त्यही सिलसिलामा होला मोह कपालको। र अझ त्यो बेलामा त कतिपय दर्शकहरूले, मैले एउटा फिल्म गरेको थिएँ जहाँ चाहिँ नि मेरो त्यति धेरै फाइट थिएन कि, प्रायः मेरो फिल्ममा फाइटहरू हुन्थ्यो, अलि एक्सन हुन्थ्यो। अनि एउटा फिल्म मैले गरेको थिएँ जीवन सङ्घर्ष भन्ने, त्यति एक्सन थिएन। अनि दुई चार त्यो बेलामा फेरि चिठी लेख्ने चलन, दुई चारजना मेरो दर्शकहरूले चिठी लेखेर, दाइ त्यो फिल्ममा त तपाईँको यसरी कपालै हल्लिएन। म चाहिँ भन्नुहुन्थ्यो कि अब त्यो एउटा उ थियो। अब अहिले आएर फेरि अलिकति चेन्ज भएको छ। अहिले चाहिँ फेरि दर्शकहरू आफै चाहिँ नि कलाकार चाहिँ पूर्ण रूपमा चरित्रमा आओस्, होइन, कलाकारको आफ्नो हावभाव ढाकेर चरित्र बढी देखियोस् भन्ने पनि चाहनुहुन्छ। त्यो बेलामा ममा जीवनका अरू अल्टरनेट नै नभए त होइन नि, अल्टरनेट थिए होइन। सुरुवातदेखि नै विदेशमै गएर पनि म आफ्नो जीवन बिताउन सक्थेँ, बिचबाट पनि होइन, सुरुवातदेखि नै। जब आम नेपालीहरू, मेरो बुवा नै कूटनीतिज्ञ पृष्ठभूमिको हुनुहुन्थ्यो, जीवन विदेशमै हुर्केको हो। केही रहनसहन पनि मेरो केही केही त्यस्तो पनि थियो। तर त्यो हुँदाहुँदै पनि म चाहिँ विशुद्ध आम नेपाली जनसमुदायसँग चाहिँ नि कलाकारिताको हिसाबबाट नजिकिरहेको थिएँ। त्यो हिसाबले हेर्ने हो भने मेरो कलाले मलाई आफ्नो परिवेश, आफ्नो सभ्यता, आफ्नो जनसमुदायसँग नजिक आइदिएको हो। किनकि म हुर्किने समयमा त त्यो परिवेशसँग प्रत्यक्ष भिजिसकेका थिइनँ म। बच्चैदेखि बुवा कुटनीतिज्ञ, कहिले म भारत, कहिले रुस, कहिले कहाँ गएँ, पढाइ भिन्दा भिन्दै ठाउँमा गरेँ होइन। उसै पनि काठमाडौँमै सीमित भएँ यताउति। आम नेपाली जनसमुदाय, उहाँहरूको भावना, मैले गरेका पात्रहरू, त्यो मलाई कलाले दिएको। त्यस कारण त्यसलाई चाहिँ म असाध्यै महत्त्वपूर्ण पाटो भन्छु मेरो, किनकि म एउटा नेपालीलाई सम्पूर्ण नेपालसँग पहिचान मात्रै गराइदिने कि सशक्त रूपमा गाँसिदियो होइन। अहिले म कालीकोट, डोल्पा, हुम्लाको दुर्गम क्षेत्रमा जाँदाखेरि पनि राजेश दाई भन्नुहुन्छ उहाँहरू, जबकि म हुर्किँदाखेरि मलाई कालीकोट गएको थाहा थिएन होला। गर्दाखेरि त्यो दृष्टिकोणबाट त म आफ्नो कलाको यो मलाई दिएको योगदान त अमूल्य छ। अनि त्यस कारण पनि त्यो कहिले कहिले त्यो आकस्मिक भावना आए तापनि यसको जरो धेरै गहिरो गाडिएको थियो। त्यो भावनालाई चाहिँ नि म ऊ जस्तो भन्छु कि त्यो पानी पर्दाखेरि कहिले कहिले चट्याङ आउँछ, ढ्याङ्ग आउँछ गरेर जान्छ, त्यस्तै भयो अन्यतिर जाने कुरा।